Hello hello, good morning, good morning, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। ओहो, कस्तो राम्रो फुल फुल्दैछ हाम्रो, मैले देखेकै थिएन तलबाट। हेर्नु न, यो के कमल भन्छ यसलाई, तर यस्तो मिठो बास्ना आउँछ नि यसको। अहिले म तल नजिकबाट देखाउँछु। अनि आज चाहिँ ब्याडमिन्टन खेल्न हिँडेँ म। ऱ्याकेट चाहिँ माथि छ, हामी सबैजनाको ऱ्याकेट एकै ठाउँ राख्छौँ अचेल चाहिँ। कोही आउँदा, कोही नआउँदा कसैले खेल्ने, कोही आउँदा कोही खेल्ने, त्यस्तो हुन्छ। अब कोही बेला अरू नयाँ मान्छे आएको बेला नि खेलिरहेको हुन्छ। त्यही भएर ऱ्याकेट माथि नै छोडिदिएको। अनि राति अलिअलि पानी पऱ्यो यो, अलिअलि परेको चाहिँ थाहा छ, धेरै परेको चाहिँ थाहा छैन। अनि पानी पऱ्यो, मौसम यस्तो छ। अब गएर एकछिन खेलेर आएर भित्रपट्टि कलर हान्नु कि के गर्नु हौ, कलर हान्दा नि हुन्छ होला, एकचोटि दाइलाई सोध्नु पऱ्यो। तर फेरि पछि सिलिङहरू ठोक्दा के गर्दा त कलर त ऊ भइहाल्छ। भएकोले के गर्ने। यस्तो छ आजको मौसम, बिहानको मौसम यस्तो छ। यो कहाँबाट आउँछ कि यो झिँगा, ग्रुप झिँगा, यसले पछ्याउनु थाल्यो भने जहाँ पनि पछ्याउँछ। फेरि म बिर्सेर यही बाटो आउँदो रहेछ फुरफुर यार। अब यसलाई छक्काउनुलाई कुद्नु पऱ्यो नि त। ओहो मर्निङ यार, एक्लै खोइ त अरू?
साथीहरू कोही आउँदैन होला।
हेट। यहाँ भरे भरे हेर भरे कारण।
के भन्छ सन्जयजीमा त कप लिएर आउनु पऱ्यो भनेको होइन। अनि झन् 2050 भयो अरे।
ए।
रोडको त।
महँगै पर्छ नि त त्यो त सामान।
अनि
खेलेर पसिनै पसिना भयो। यो यत्तिको पसिना आयो भने चाहिँ ऱ्याकेट किनेको अलिक फाइदा हुन्छ कि न त ऱ्याकेटले वजन पो बढाउँला जस्तो भइसक्यो त। अब पानी खाएर खेल्ने कि खेल्ने सार? खेल्ने के?
ठ्याक्कै 7 मात्र भयो।
7 बजेर 7 मिनट गयो।
7 मिनट गयो। 8।
अहिले जस्तो हो नि त टाइम।
तर मजा भयो यार आज, एक्सर्साइज टन्नै भयो आज चाहिँ।
त्यही त होइन त। ल खेल्ने भयो होइन भने दिदीहरू खेल्नु।
खेल्नु, खेल्नु, खेल्नु।
पसौँ न।
ल ल।
हँ? ल, ल, ल। ल।
आउँछ, आउँछ, आउँछ।
कति हो? 3-4। ल, ओइ, अगाडिको कमान सम्हाल, पछाडि म छु। यो त रेकर्ड गरेको होला नि। 5-3। हामी चाहिँ ब्याडमिन्टनमा एक सेट, एक गेम हार्यौँ, एक गेम जित्यो। त्यसपछि अब यहाँ साराले हिजो आधी मात्रै गरेको पुसअपको, आज चाहिँ 5 गर्छु भने। हिजो एकको पनि आधी हो है खासमा।
10 चोटि गऱ्यो भने 5 हुन्छ।
एकको पनि आधी गरेको हिजो। ल, छिटो गर न।
गर्दिनँ।
ताली बजाउनु न सिस्टर, ताली, ताली। ल, डब्लु।
एक 12:45।
कपालले पुसअप गरिरहेको छ यार उसको त, जिउले होइन कपालले पुसअप गरिरहेको छ हेर है। ल साँच्ची भनेको हौ, गर न, आज पनि आधीमै गर हो। ल ए अब उठ्छ है, ऊ एक, अब उठ्छ है, ऊ एक।
बेजात भयो मेरो।
ए ल फेरि उसको चाहिँ यस्तै छ क्या, एकचोटि गएर सुतिन्जेल गर्छ अनि त्यसपछि उठ्छ, अनि त्यो सुतेको हिजो चाहिँ सुतेकोसँग मात्रै थियो, त्यही भएर एक आधी मात्रै थियो क्या, एकको पनि आधी।
लास्टै हात दुखिरह।
टाढोमा चाहिँ गर्छ अरे। ए ल रमाइलो भयो। यति भन्दै हामी जान चाहन्छौँ खाजा खानु।
सकिरह त झन् हात दुखिरह।
खाजा खान जाने होइनस् कि के गर्ने?
पहिले पहिले बानी हुँदा त मलाई हुन्छ यसो नि।
ल ल यहीँ गर नि त, साइडबाट खिच्नु पऱ्यो। गर त। एक दुई,
5 बजे चाहिँ
दुईपट्टि भ्याउनु पऱ्यो। तिन,
अलि बिचमा चाहिँ टेक्नु न, अलिक त जानु अगाडि हो।
यत्रो मोटो मान्छेलाई
1, 2, 3, 4, 5, 6, 7,
6 7 10 10 10 10
भयो, थुरुलो भयो
10, 10, 9, 10, 11,
8 9 10 11 15 15।
भयो।
12, 12.
मान्छेको हिजोकैले छाती दुखिरहेको छ। धन्यवाद। यहाँ चाहिँ परेवाहरू बसिरहेको रहेछ यो छानामा। यतापट्टिको परेवा आएर हाम्रो घरमा खाजा खाएर हिँड्छ भने, त्यही भएर मम्मीले घरकोलाई खानै दिँदैन भनेर प्रायः खेद्नुहुन्छ क्या परेवा चाहिँ। उनीहरू पनि हाम्रो घरको होइन होला, आएर बसिरहेछन् यहाँ। हाम्रो घरको तलै छ, सेप्रीतिर पुवालतिर बस्छ। मम्मीले खेदिसक्नुभयो, मम्मीले तलबाट खेद्नु हुँदो रहेछ, माथि आएर बस्दो रहेछ। उयो सेतो परेवा हाम्रो होइन कि, ऊ यताबाट आउँदो रहेछ कि, सुइँ यहाँ बेग हानेर अहिले भर्खर आएको थियो। अनि यहाँ पनि छ है, यहाँ हेर्नु न है। ओ मम्मीले झट्टी हानेको, झट्टी उ त्यही छ। आइ नसकिने भयो हाम्रो मम्मीलाई नि। त्यस्तो झट्टी त कति छ कति छ सानोमाथि होला, के हावाले जारी हो कि। अब म चाहिँ लुगा धुनुपर्ने छ, पर्सिको साकेला अहिलेसम्म लुगै पो धोएको छैन यार म त साँच्ची। कस्तो दामी देखेको भ्यू त, मिठो रहेछ त हौ खाजा त। यत्रो खाजा खानु बिहान बिहानै यो त धेर हुन्छ। आइ
जिउ दुख्छ भने नखेल्नु कि त भन्नु नि म त।
चिया खाइदिउँ नि त मम्मी। लुगा धोएर भित्र कलर लगाइसक्नु पऱ्यो, अनि भोलि र पर्सि ठिक्क सुक्छ, भोलि र पर्सि ठिक्क सुक्छ क्या।
अनि यादै नगर्ने ल अनि के भनिरहनु
अहिले झरे चाहिँ देखेँ तपाईँलाई। ऊ कमल फुल पनि फुलेछ नि मम्मी।
मिठो पकाउनु त। यिनीहरू पनि फुल्छ अब।
कुन
यो चुडाउनु हुँदैन
चुडायो भने चाहिँ फुल्छ क्या
पछि गऱ्यो भने
होला नि, के थाहा, होचोमा फुल्छ नि त, होचोमा फुल्छ नि त।
यस्तो भएको छ।
अनि सबै चुडाइदिएको, ए फुल्नै पो रहेछ, त्यही नै फुल्छ कि क्या हो।
यहाँ फुलेको छ दुईवटा।
चकचक गरिहाल्नु भयो। यहाँ हेर्नु न फुल, यहाँ चाहिँ छ क्या फुल। मेरो फुल बास्ना, ए यो चाहिँ मिठो बास्ना आउँछ, हेर्नु है।
आहा।
त्यसैले झप्पै निल्यो अनि म पनि काटिदिएको भनिदिनु नि।
यो त कोही कोही बेला त फुल्छ नि, वर्षमा एकचोटि। घन्टी फुल त फुलिरहेको थियो नि त नि।
पछि भइहाल्छ नि, के को यत्रो नामले को राख्छ?
कत्रो?
यति लामो नामले।
के हो नामले भनेको छ फेरि?
त्यहाँ लहरे यसो गरेर बटारिँदा पनि नदेख्ने।
ओहो, सही कुरो जिग्री बरो, सही कुरो। यहाँ फुल्न आँटेको थियो, के भयो खोइ? फुल्छ कि भनेको त सानो फुल्न आँटेको रहेछ। यो अलिक ठुलो फुल्छ कि बाहिर निकाल्नु पनि थियो। बाहिर निकाल्नुलाई
त्यो भित्र त्यसलाई छार भयो हौ।
छारमा नफुल्ने रहेछ कि यिनीहरू, सानो लामो टङटङ्ग हुँदो रहेछ। यहाँ कहिले बनाएर राखिहाल्नु भनेको। मैले चाहिँ अघि भित्रको कलर चाहिँ हानिदिइसकेँ, भित्रको कलर पनि त्यही हानिदिएको, यही नै एउटै हानेको। अब यहाँ अलिअलि कुनै कुनै ठाउँ कुना काप्चा चाहिँ बाँकी छ, त्यो चाहिँ अब यो सिलिङ ठोकिसकेपछि फिनिसिङमा काम गर्ने भनेर अहिले चाहिँ सुक्दै गरोस् न त भनेर भोलि फेरि साकेलाको स्टेज बनाउनु जानु छ साकेलाको लागि। पर्सि साकेला भइहाल्यो, त्यो त 2 दिन भुलिन्छ नि त। अनि त्यही भएर यो सुक्दै गरोस् न, पछि फेरि काम हतार हुन्छ भनेर सुकाउनुलाई यो लगाइहालेको। अनि भित्रको लुक्स चाहिँ यस्तो देखियो हाम्रो। अनि अब चाहिँ मम्मीको एक दुईवटा फोटो खिच्नु पर्यो राई ड्रेसमा भनेर मम्मी लुगा लाउँदै हुनुहुन्छ। म त्यहाँ मम्मीलाई शिरफुल बनाइदिनु पर्यो, बनाइदिनु भन्दा नि त्यहाँ टाल्नु छ अनि यस्तोमा अडाउने खालको बनाउनु छ, त्यही भएर त्यो बनाउँछु। त्यसपछि फोटो खिच्छौँ। अनि आजको भ्लग चाहिँ त्यति नै हुन्छ होला। कति भयो थाहा पनि छैन, आज खासै भ्लग गरिएन, त्यहाँ कलर गरेको त बनाउँदै बनाइन। आज लास्टै थाकेछ क्या गेम पनि, अनि खै के के भयो, जिउ दुखेर यहाँ मर्न लागेछ। यहाँनिर कता खिचिदिनु पऱ्यो भनेको।
धुलो रहेछ।
केले पुछेर बस्ने त? मम्मीको फोटो चाहिँ अब सुरु भयो। सिधा बस्नु, बाङ्गो बस्नु।
खुट्टा चाहिँ लुकाउँछु है।
त्यसरी अब उतै हेरेर हाँस्नु त, उतै हेर्ने, उतै हेर्ने, उतै हेर्ने।
ए, त्यो त फेरि निस्किगयो, यो ननिकाल्नु भनेको त।
चाहिँ फोटो खिचिसक्यो। त्यस्तो राम्रो चाहिँ आयो कि आएन थाहा भएन, तर पछि हेरौँला।
पछि
तपाईँले अहिले सुहाइरहेको छ, तर सेतो यस्तो बाँधेको भए चाहिँ झन् राम्रो सुहाउँथ्यो होला।
ढाका बाँध्नु पर्ने थिएछ।
ढाका त सुहाउँदैन थियो। खोइ मलाई दिनु अब, कि तपाईँ नै पाल्ने?
होइन, म सक्दिनँ।
कि पाल्नु है तपाईँ? अब भिडियो एडिट गर्नुपर्छ। ए
अब चाहिँ कुखुरा छोप्नु पर्यो।
ल
फेरि यो फुकाउनु पर्यो।
फुकाउनु न नि, यो लगाइराख्दा नि भइहाल्यो नि।
होइन,
किन?
बेला बेला मात्रै लाउने हो।
किन?
भाँडा धोयो, उता गोट्यो, कच्चा कुचुक सबै कुचिएर टाउकै छैन।
के हुन्छ त अनि? लाउनलाई त किनेको हो नि।
यी अनुहारै त छैन चुराको। यी अनुहारै त छैन चुराको।
यी अनुहारै छैन चुराको अरे।
छ त, अनि के गर्नु? सबै यी यताको त यी यसको काँडै छैन। भाँडामा त के अरे सबै घोटिएर।
ठिक छ त। अब त्यो
अनि यो यस्तो बटारेलै सुहाउँछ अनि बरु।
हालिदिन्छु।
हे गऱ्यो। हे गऱ्यो।
के गर्ने रे? यस्तो सिधा गर्नु न, यस्तो कोल्टी चाहिँ गर्नु न।
चुराले त हाय।
चाहिँ गर्नुपर्ने भयो छ नि त। ए।
यी, यो पनि।
धेरै ठुलो भइसकेको छ नि त।
यस्तो पनि।
यो चाहिँ पैसा नभएर मैले दुईचोटि किनेर ल्याइदिएको।
सुँगुरले चबाएर।
मम्मीलाई एकैचोटि किन्ने पैसा थिएन अनि
एकैचोटि किनेको भए सिट मिल्थ्यो।
एकचोटि किन्दा एउटा मात्रै पुग्ने पैसा थियो नि त मसँग।
अनि सुँगुरले क्राक्रुप चबाउँदा त पसितो भयो।
अनि दुईचोटि, अब एउटा धेरै पुरानो भइसकेपछि अर्को किनेको, त्यही भएर।
एउटा चोरेको, एउटा किनेको जस्तो हो।
मम्मीले यो त चोरेर लगाएको जस्तो भयो, एउटा मात्रै भयो भन्नुभयो, अनि फेरि अर्को किनिदिएको।
दुइटा बनाएको, फेरि बुचीले क्राक्रुप चबाइदिएर।
ल, लानु।
राख्नु पर्यो कता हो।
यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। मम्मीले भन्नुहुन्छ बाई बाई भन्नु, बाई बाई।
बाई।
यो त हेरेर भन्नु न।
बाई।
ल।